छोराले आफ्नो बाबा भेट्न आउँदा, फोटो खिच्दा, खुसी हुँदा पढ्ने बच्चालाई कुटेर मानसिक तनाव दिएको भन्दै पूर्व पत्नी शान्ति परियारलाई लेखे लामो स्ट्याटस चर्चित लोकदोहोरी गायक सुमन परियारले। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यसै विषयमा यो चर्चा रिपोर्ट तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैका लोकप्रिय बन्दै गएका गायक सुमन परियारले हिजो मात्रै आफ्नो कान्छो छोराको न्वारान गरेको फोटो भिडियो तस्बिर सामाजिक सञ्जालबाट सार्वजनिक गरेका थिए। त्यस्तै फोटो तस्बिर सार्वजनिक गरे लगत्तै सुमन परियारकी पूर्व पत्नी शान्ति परियारले छोरालाई कुटपिट गरेपछि सुमन परियारले फेसबुकको माध्यमबाट लेखे यस्तो स्ट्याटस: छोराले आफ्नो बाबा भेट्न आउँदा, फोटो खिच्दा, खुसी हुँदा पढ्ने बच्चालाई कुटेर मानसिक तनाव दिएर राति घरबाट निकालेर लिन जाँदा लुकेर भिडियो खिचेर फेसबुकमा हाल्दा बच्चाको दिमागमा कस्तो असर पर्छ भन्ने नसोच्ने कस्तो आमा हो। बच्चाको शिक्षा दीक्षा सबै म आफैले गरिरहेको छु। खालि बच्चा हेरेन, यस्तो गरेन, उस्तो गरेन भनेर मलाई त सधैँ नराम्रो त गराए राखेकै हो, तर पनि मैले बच्चालाई असर पर्छ भनेर केही बोलेको छैन। अब त अति नै भएपछि धेरै भयो। तपाईहरूलाई लाग्दो हो मैले छोरासँगको फोटो भिडियो किन हाल्दिनँ भनेर। पहिला हाल्दा पनि बच्चालाई कुट्ने पिट्ने, तेरो बाउलाई भेटिस भने मार्दिन्छु जस्तो शब्दहरू बोल्ने भएकै कारणले मैले हाल्दैन थिएँ। हामी बाबा छोरा प्राय फोन भइरहेको हुन्छ, भेट भइरहेको हुन्छ। केही परेको बेला बाबुले मलाई नै भन्छ, मैले नै गर्छु, गर्ने कर्तव्य पनि हो मेरो। बाबासँग हुँदा धेरै खुसी पनि हुन्छ। हामी बिचमा जे भए पनि बच्चाको खुसी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। मलाई कसैलाई नराम्रो गर्नु छैन। आफू चर्चामा आउन मेरो चरित्र हत्या त सधैँ भइरहेकै हो। अब त बच्चाको पनि चरित्र हत्या हुन थालेको छ। तिमी बच्चाको आमा हौ, तिमीलाई भेट्न मन लाग्छ, बस्न मन लाग्दा जुनसुकै समयमा भेट्न सक्छौ, लाग्न सक्छ, तर बच्चा जाने वातावरण चाहिँ हुन पर्यो। तर योभन्दा बढी सामाजिक सञ्जालमा मेरो र बच्चाको चरित्र हत्या गर्नु काम बन्द गर। म त सहन्छु, सहिरहेको पनि छु। पढ्ने बच्चालाई असर पर्ने काम नगर भने चाहिँ अब कानुनी उपचार जानुपर्छ भन्दै यसरी लेखे लामो स्ट्याटस सुमन परियारले पूर्व पत्नी शान्ति परियारलाई।